नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई म महेन्द्र भट्टराई। आदरणीय दर्शकहरू, नेपाली जनताले लामो समयदेखि स्थायित्व, विकास र समृद्धिको सपना देखेका थिए र त्यो दिनका लागि जिम्मेवारी प्राप्त राजनैतिक दलहरूले नेपाली जनतासँग स्थायित्व र विकासका लागि बहुमतको सरकार आवश्यक भएको शर्त जनताका बीचमा अगाडि सारेका थिए। जनताले राजनीतिक दलको त्यो आग्रहलाई स्वीकार गरी गएको निर्वाचनमा नेकपालाई बहुमत मात्रै होइन, दुई तिहाई नजिक करिब अभिमत दिएका थिए र जनतालाई लागेको थियो यो अभिमत प्राप्त भएपछि अब राजनीतिक दलहरूले, सरकारको नेतृत्व गर्ने दलले नेपाललाई विकास र समृद्धिको बाटोतर्फ अगाडि लग्नेछन् र नेपाललाई साँच्चीकै झिना मसिना कुरामा नअल्झिएर विकास र समृद्धिको यात्रामा अगाडि बढाउने अपेक्षा गरिएको थियो। तर विडम्बना फेरि पनि नेपाली जनतालाई धोका भएको छ र आफ्नो कार्यकाल पुरा नगर्दै जनताको सार्वभौम संसद विघटन गरिएको छ र अब फेरि एउटा नयाँ अन्यलतामा देश फसेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने कदमका पक्ष र विपक्षमा मुलुक विभाजित भएको छ। आजको बहसको यो श्रृङ्खलामा पनि हामी प्रधानमन्त्रीको यही कदमको पक्ष र विपक्षमा जुन समाज विभक्त भएको छ र राजनीतिक दल र त्यसका नेताहरू पनि विभक्त भएका छन्। मूलत नेकपा फुटको डिलमा छ। नेकपा दुई धारमा विभाजित भएको नेकपा प्रधानमन्त्रीको पक्षमा एउटा पैरवी गरिरहेको छ भने अर्को नेकपा चाहिँ प्रधानमन्त्रीको कदमको विरोध गरिरहेको छ। बहसको आजको श्रृङ्खलामा पनि हामीले विभाजित हुँदै गरेका दुई नेकपा समूहका दुईजना नेतालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ र ती दुईजना नेताहरूमध्ये नेकपा माधव नेपाल प्रचण्ड पक्षका नेता रामकुमारी झाँक्री र केपी ओली पक्षका नेता सुवास ठकुरीसँग आजको बहस हामी अगाडि बढाउनेछौँ। हामीले अघि उद्घोष गरे जस्तै दुईजना नेताहरूलाई म स्वागत गर्न चाहन्छु आजको बहसमा। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला अब सुभाषजीबाटै म सुरु गर्न चाहन्छु, तपाईँ नजिकै पनि हुनुहुन्छ होइन, गाउँमा गइराख्नु भएको छ जनताको बिचमा, तपाईँ मात्रै होइन तमाम दुईटै पक्षका नेता कार्यकर्ताहरू अहिले आफ्ना आफ्ना कदमहरू ठिक हुन् भन्ने जनतालाई बुझाउनका लागि लागिराख्नु भएको छ। संविधानमा यो कुरा व्यवस्था छैन, सबै संविधानविदहरूले यो कुरा बताइरहेका छन्। पार्टीको पनि अत्याधिक बहुमतले चाहिँ प्रधानमन्त्रीको यो कदम संविधानका विपरीत छ भनेर भनिराख्नु भएको छ। जनतालाई चाहिँ प्रधानमन्त्रीले गरेको यो कदम ठिक हो भनेर के भनेर सम्झाइराख्नु भएको छ तपाईँहरूले चाहिँ खासमा?
तपाईँले अघि भन्नुभयो जस्तै हामीहरू चाहिँ सबभन्दा पहिला चाहिँ नेपालमा रहेको तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र विचार कार्यक्रम सिद्धान्त को समेत विचार गरिकन अब शान्तिपूर्ण राजनीतिक मूलधारमा सबै आइसके पछाडि मुलुकलाई चाहिँ विकास र समृद्धिको बाटोबाट अगाडि बढाउनुपर्छ भनिकन हामी पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गरिसके पछाडि हाम्रो मूल नारा के थियो भने मुलुकलाई अब सुशासन दिनुपर्छ, विकास दिनुपर्छ र समृद्धि दिनुपर्छ भन्ने थियो। के कसको माध्यमबाट भन्दाखेरि कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकारको माध्यमबाट भन्ने चाहिँ हामीले त्यो उद्घोष गरेका थियौँ।
त्यो म्यान्डेटसहित प्रधानमन्त्री केपी ओलीलाई अगाडि बढाइएको थियो र उहाँले नेतृत्व गरिराख्नु भएको थियो।
र हो अनि प्रधानमन्त्री केपी ओलीलाई नै हामीले चाहिँ ब्यानर बनाएर हामी निर्वाचनमा गयौँ र हामी सरकार दिन्छौँ, थायी सरकार दिन्छौँ, थायी सरकारको माध्यमबाट सुशासन दिन्छौँ, विकास दिन्छौँ, समृद्धि दिन्छौँ भनेर भनेका थियौँ। तर आज के भइदियो भने, विडम्बना के भइदियो भने आफ्नै पार्टीभित्रबाट प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने, आफ्नै पार्टीभित्रबाट के भन्दाखेरि प्रधानमन्त्रीले गरेका कामहरूको ओनरसिप नलिने र चाहिँ प्रधानमन्त्रीको विरुद्धमा विभिन्न खालको, सरकारको विरुद्धमा विभिन्न खालको षड्यन्त्र गर्ने र चाहिँ मुलुकलाई अस्थिरतामा लैजाने खालको जुन खालको षड्यन्त्र भयो।
पार्टीका वरिष्ठ नेताले संसदीय दलको नेता बनाउनका लागि प्रधानमन्त्री प्रस्ताव केपी ओलीलाई गर्नुभयो र बीचमा दुई दुई वर्षको साढे दुई साढे दुई वर्षको जुन कार्यकाल थियो त्यो पनि लेखापढी गरेर प्रचण्डले उहाँलाई नै खानुहोस् भनेर भन्नुभयो। त्योभन्दा बढी सहमति र सपोर्ट के गर्ने प्रधानमन्त्रीलाई?
होइन, त्यो विषयमा त यस्तो हो, त्यो विषयमा त भन्ने एउटा गर्ने अर्को भयो नि त। भयो के भन्दाखेरि प्रधानमन्त्रीज्यूले भन्नुभएकै विषय हो, अधिवेशनपछि मलाई अध्यक्ष चाहिएन, अध्यक्ष हुने इन्ट्रेस्ट बोक्ने साथीहरूले अध्यक्षता लिनुहोस्, त्यसको जिम्मेवारी लिनुहोस्, आगामी चुनावपछि मलाई प्रधानमन्त्री चाहिएन, त्यति बेलासम्म मलाई चाहिँ काम गर्न दिनुहोस् भनेर भन्नुभयो। तर उहाँहरूले हतार गरिकन प्रधानमन्त्रीको विरुद्धमा 19 पृष्ठ लामो अभियोग पत्र दर्ता गरेर अनि संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेर अनि प्रधानमन्त्रीलाई पदच्युत गर्ने, प्रधानमन्त्रीलाई पदबाट हटाउने, पार्टीको अध्यक्षबाट हटाउने जुन खालको षड्यन्त्र भयो र सरकारलाई अस्थिर बनाउने, मुलुकलाई अस्थिरतातर्फ लैजाने, धकेल्ने जुन खालको चाहिँ गतिविधि भयो, जुन खालको
भने अहिले चाहिँ स्थिरता आयो अब होइन? अहिले प्रधानमन्त्रीले यो गरेका कामले चाहिँ स्थिरता प्राप्त भयो।
गतिविधि भयो त्यसको निकास अप्रिय हुँदाहुँदै पनि प्रधानमन्त्रीज्यूले चाहिँ बाध्यतावश संविधानमा टेकेर, कानुनमा टेकेर, हिजोको प्र्याक्टिसलाई पनि हेरिकन, इन्टरनेसनल प्र्याक्टिसलाई पनि हेरिकन उहाँले चाहिँ संसद विघटन गर्नुभयो। त्यो चाहिँ बाध्यता हो।
रामकुमारी झाँक्रीज्यू, केपी शर्मा ओलीलाई चाहिँ ब्यानर बनाएर भोट यहाँहरूले लिने, बहुमत प्राप्त गर्ने, बहुमत मात्रै होइन दुई तिहाईको नजिक यहाँलाई जनताले भोट दिए, अनि 5 वर्षका लागि सरकार चलाउनुहोस् पनि भनेर तपाईँहरूले प्रधानमन्त्रीलाई अगाडि भन्नुभयो, किनभने उहाँकै नामलाई अगाडि ब्यानर बनाएर उहाँले भनेअनुसार चाहिँ भोट प्राप्त गर्नुभएको थियो।
त्यो कुरा हामीले चाहिँ जनताको बिचमा बुझाइरहेका छौँ।
अनि उहाँको कार्यकाल पुरा नहुँदै 2 वर्षको समयावधि जो संविधानमा व्यवस्था गरेको छ अविश्वासको प्रस्ताव राख्न मिल्ने भनेर, त्यो दिन पुग्न नपुग्दै अविश्वासको प्रस्ताव दर्ता गर्ने, उहाँलाई सरकारबाट ढाल्ने खेल सुरु गर्नुभयो, घेराबन्दी गर्नुभयो र प्रधानमन्त्रीलाई कामै गर्न दिनु भएन तपाईँहरूले भन्ने आरोपका पछि तपाईँको भनाइ के छ?
यो चाहिँ सत्य रहेछ। नम्बर 1, 2 वर्ष नपुग्दै अविश्वासको प्रस्ताव ल्याएको, घेराबन्दी गरेको कुरा सत्य, षड्यन्त्र गरेको सत्य हो र त्यो पुष्टि गर्न सक्नुहुन्छ।
षड्यन्त्र गरेको भन्ने।
नम्बर 1, यस्तो सार्वजनिक मिडियामा यस्ता तथ्यहीन कुरा गरेर आफ्नो अयोग्यता छिपाउन चाहिँ पाइँदैन, त्यसकारण यो सत्य होइन। दोस्रो कुरा, ब्यानर चाहिँ हामीले 165 निर्वाचन क्षेत्रमा दुईटा दल मात्रै होइन, राप्रपा समेत मिसाएर जनमत जम्मा पारेका थियौँ। राप्रपा, नेकपा मसालदेखि सबै मिसाएर ब्यानर बनाएका थियौँ। केपी ओलीको मात्रै ब्यानर होइन, त्यहाँ प्रचण्डको ब्यानर, त्यहाँ तपाईँको यो कमल थापाको ब्यानर, त्यस पछाडि आएर अब राजेन्द्र लिङ्गदेनलाई निर्वाचन क्षेत्र छोड्ने भनेको चाहिँ राप्रपाको ब्यानर होला। त्यसै गरी आएर हिजोको सद्भावना पार्टी तमलोपामा हुनुहुन्थ्यो, के भन्छ हृदय त्रिपाठीहरूको ब्यानर पनि प्रयोग गरे होला, मोहन विक्रम सिंहको ब्यानर प्रयोग गरे होला त्यहाँ, त्यस पछाडि आएर प्रचण्डको ब्यानर प्रयोग गरे होला। र नेकपा एमाले भित्र चाहिँ केपी ओलीको मात्रै ब्यानर होइन, हामी सबैका अनुहार हुन्। र यो बजारमा केपी ओलीको मात्रै अनुहार बिकाउ थिएन, हामी सबैको अनुहार बिकाउ थियो र हामी जम्मैका अनुहार प्रयोग गरेर ल्याएको त्यो परिणाम थियो।
तर तत्कालीन अवस्थामा त तपाईँहरूले
त्यसकारण एकछिन एक मिनट महेन्द्रजी, हो यो कारणले के थियो भने केपी ओलीको ब्यानर भन्ने कुरा नै गलत हो, किनभने घोषणापत्रमा केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि जनमत देऊ भनेर कहीँ लेखेर गएको छैनौँ, संयुक्त अपिल त्यस्तो छैन, नम्बर 1। र त्यस्तो त्यो देखाएर गफ गर्नु पनि बेकारको कुरा छ। नम्बर 2, हामी सुशासन, विकास र समृद्धि दिनलाई स्थायी सरकार भनेको थियौँ, व्यक्तिको स्थायित्व होइन। हामी व्यक्तिको स्थायित्व खोजेका थिएनौँ, प्रणालीको स्थायित्व खोजेका थियौँ। आज उहाँले व्यक्तिको स्थायित्वको लागि के गर्नुहुन्छ? प्रणाली, व्यवस्था, संविधानलाई ध्वस्त गर्ने, यो निरङ्कुश मात्रै होइन, प्रतिगमनकारी पश्चगमनतर्फ हिँड्दै हुनुहुन्छ। यो किमार्थ पनि स्वीकार्य हुने कुरा भएन। अर्को कुरा, मलाई काम दिनु पर्यो, म 5 वर्ष काम गर्छु, अर्को महाधिवेशनबाट छोड्छु, अर्को चुनावबाट छोड्छु, ओके ठिक छ, त्यो भन्न सकिन्छ, उहाँको दाबी हो। भन्ने ठाउँ कहाँ हो? बाटामा, सडकमा, शीतल निवासमा कहाँ हो भन्ने? भन्न पार्टीको केन्द्रीय कमिटीमा आउनु पर्दैन, भन्न दलको बैठकमा आउनु पर्दैन, अथवा स्थायी कमिटीको बैठकमा जानु पर्दैन। अनि सचिवालयको बैठक पनि उहाँलाई अनुकूल नपरेपछि उहाँले चाहिँ बैठकमा फेस नगरे। उहाँलाई 19 पृष्ठ लामो चाहिँ आरोपपत्र लाग्यो, किन लाग्दैन? डोनाल्ड ट्रम्पलाई पनि लाग्छ, हिजो राजा ज्ञानेन्द्रलाई पनि लागेको थियो। केपी ओलीले लोकतन्त्रमा विश्वास गर्छु भन्दै हुनुहुन्छ भने उहाँले गरेका गलत कामका बारेमा प्रश्न लोकतन्त्रमा आफ्नै पार्टीभित्र पनि गरिन्छ। त्यही कारणले हाम्रो पार्टी डेमोक्रेटिक हो।
होइन, पार्टीको सामान्य आलोचना आत्मालोचना भन्दा पनि फौजदारी अभियोग समेत अभियोजन हुने प्रकारका आरोपहरू तपाईँहरूले लगाउनु भयो भन्ने छ नि त, भ्रष्टाचार जन्य कसुरका कुराहरू।
अब सुन्नुहोस्, अनि फौजदारी अभियोग त उहाँहरूले चाहिँ यो संवैधानिक निकायहरूलाई कब्जा गरेर मान्छे तर्साएर फाइल उठाएर कसलाई कसलाई के गर्नुभयो उहाँहरू नै बोल्नु भएको छ। यसमा मेरो जानकारीका कैयौँ विषय होला या नहोला यसमा म प्रवेश गर्दिनँ। जब मलाई सरकार चलाउन देऊ भन्ने कुरा भन्नलाई त उहाँलाई दिएकै छ। कमरेड प्रचण्ड र कमरेड केपी ओलीको बिचमा भएको कपाली तमासुक त एक्लै बुझाउनु भएको छ त 5 वर्षको लागि। त्यसकारण यी जम्मै कुरा के हो भन्दा यी सबै कुराका पछाडि एकछिन सबै त बोलेर हुन्छ, उहाँलाई कहाँनिर हटाएको थियो?
होइन, त्यो त लेखिने र गरिने व्यवहार फरक छ भनेर भनिसक्नु पनि उहाँहरूले।
त्यही दिन पनि उहाँले 5 गते शीतल निवासमा ल्याएर संसद विघटनको प्रस्ताव गएपछि त्यस पछाडि वरपर यो एउटा संसद बच्छ कि भनेर गरिएको प्रयास हो अविश्वासको प्रस्ताव भने। यहाँनिर राष्ट्रपति कार्यालयमा यहाँ कति हजार सेना, कति सय निजामती कर्मचारी छन्, 93 जना सांसद आएर तपाईँको अधिवेशनको माग गर्नलाई समावेदन गर्दा यो राष्ट्रपति कार्यालयले चाहिँ दर्ता गर्दैन। त्यसकारण यो समको हामीले ल्याएको व्यवस्था हो यो। यहाँ कोही आजको रजगज गर्ने भन्दा ज्यादा अरू जनता लडेको व्यवस्था हो यो। यो व्यवस्थाको चिरहरण गर्ने।
ए भने आजको रजगज भने केपी ओली र उहाँको सत्तामा जो संलग्न छन् उहाँहरूको यसमा कम भूमिका छ भन्न खोज्नु भयो।
अनि त्यसकारण यहाँ ती आन्दोलन विरोधी नै थिए कतिपय मान्छेहरू, मलाई नाम ल्याउन जरुरी नै छैन। त्यसकारण के हो भने यो भन्ने ठाउँ बैठक हो। लोकतन्त्रमा विश्वास गर्नेहरूले बैठकमा गएर भन्नुपर्छ, कमिटीमा गएर भन्नुपर्छ र कमिटीलाई कन्फिडेन्समा पनि ल्याउनुपर्छ। त्यसकारण पाएक पर्ने बेलामा बहुमतका निर्णय, पाएक नपर्दा बहुमत मान्दिनँ, कमिटी मान्दिनँ, प्रणाली मान्दिनँ। ए त्यसो भए कमरेड खड्गप्रसाद ओली चाहिँ अलौकिक दुनियाँ हो जसलाई कमिटीले लगाम लाउन नपाउने, संसदीय दलले लगाम लाउन नपाउने, उहाँलाई संविधानले लगाम लाउन नपाउने। ए उहाँ चाहिँ कुन ग्रहबाट आएको त्यस्तो अलोकतान्त्रिक अलौकिक शक्ति हो जसका बारेमा प्रश्नै गर्न नपाउने?
तर रामकुमारी झाँक्रीजी एउटा कुरा के भने निर्वाचनमा जितिसके पछाडि एकचोटि प्रधानमन्त्री बनाइसके पछाडि यो संसदको अवधि रहन्जेलसम्म उहाँलाई निर्वाचित प्रधानमन्त्रीका हैसियतले तपाईँहरूले कन्टिन्यू जान दिनुपर्ने भन्ने जुन उहाँको शर्त छ त्यो त स्थायित्वको कुरा छ नि त।
त्यसकारण होइन, त्यो उहाँको शर्त त्यो त बैठक होइन, त्यो त बैठकमा आएर भन्न पर्यो नि।
तपाईँ त बिचैमा छोड्नु खोज्नुभयो नि त,
त्यही भएर त हामीले बैठकको माग गरेका थियौँ। बैठकमा आएर भन्न पर्यो, तपाईँले यस्ता यस्ता कमी गर्नुभयो, तपाईँले पूर्व पश्चिम रेल कुदाउँछौँ भन्नुभयो, ती हावा गफ थिए। तपाईँले कहाँ हो मुस्ताङतिर गएर हावाबाट बिजुली निकाल्छु भन्नुभयो, समृद्धि दिन्छु भन्नुभयो, हावा 2 वर्षसम्म हावा गफ गर्नुभयो। घर घरमा ग्यासको पाइपलाइन ल्याइदिन्छु भन्नुभयो, त्यो हावा नै थियो, त्यो आधारहीन कुरा गर्दै हुनुहुन्थ्यो। त्यस पछाडि घर घरमा मेलम्चीको खानेपानी ल्याउँछु भन्दै हुनुहुन्थ्यो, त्यो हावा थियो। केरुङबाट तपाईँको गोर्खा हुँदै उहाँले चाहिँ त्यो राष्ट्रिय सभाको अध्यक्ष, उहाँको प्रिय मान्छे, उहाँको गाउँमा हुँदै उहाँ कहाँसम्मलाई ट्रेन ल्याउँछु भन्नुहुन्थ्यो, ती हावा गफ थिए। त्यस पछाडि पाइपलाइनमा तपाईँको यो पेट्रोलको पाइपलाइन ल्याउँछु भन्नुहुन्थ्यो, जबकि अमलेशगञ्जबाट चितवनसम्म पाइपलाइन ल्याउने प्रोजेक्ट नै उहाँले चाहिँ स्थगन गर्नुभयो। त्यस सुन्नुहोस् एकछिन, let me wait.
किनभने तपाईँहरूले साथै दिनु भएन, तपाईँले साथै दिनु भएन कि यो काम गर्नलाई,
त्यसपछि अर्को के गर्नुभयो, उहाँले चाहिँ स्वच्छ हावाको के अरे हामी यो वातावरण उसको लागि व्यापार घाटा घटाउनको लागि इलेक्ट्रोनिक बस चलाउने के गर्ने भन्नुहुन्थ्यो, ती बस उद्घाटन गर्नुभयो, कहाँ गए?
त्यसको भ्याट झन् बढ्यो।
2076 सालको पुसको 16 गते उहाँले संसदबाटै भन्नुभएको छ कि पानी जहाजको टिकट काट भनेर, त्यो पानी जहाज कहाँ गयो?
ठिक छ रामकुमारजी,
यस्ता
मैले एउटा कुरा
यहाँले चाहिँ
सुन्नुहोस्, हो यस्ता हावादारी गफ गर्दै गर्दै समृद्धिका गफ गर्ने जुनको कुनै आधार छैन। 1450 अर्बको बजेट ल्याउने सरकारले यी सबै काम गर्दैन थियो। उहाँलाई तथ्याङ्कमा उहाँ जान चाहनुहुन्न। अर्थतन्त्र कसरी चल्छ, समाज व्यवस्था कसरी चल्छ, ब्युरोक्रेसी कसरी चल्छ, राजनीतिक प्रणाली कसरी सञ्चालन हुन्छ र संरचनागत सपोर्ट कस्तो चाहिन्छ भन्ने जिरो जिरो नलेज छ।
उहाँले सबै कुरा बाइपास गर्नुभयो तपाईँको विचारमा। म फेरि म सुभाष ठकुरीजी कहाँ आउन चाहन्छु।
र उहाँले केही सोसल मिडियामा केही अरिङ्गाल केही गुरिल्ला खडा गरेर उहाँले यस्ता हावा कुराको 2 वर्ष प्रचार गराउनु भयो। यी कुनै काम नभइसकेपछि आफ्नो अयोग्यता छोप्नको लागि उहाँलाई छटपट्टि भयो। त्यसपछि यो पार्टी फुटाउनलाई अध्यादेश ल्याउनु भयो, संवैधानिक निकायहरूमा नियुक्ति गर्नलाई त्यो संवैधानिक परिषदको कार्यविधि सञ्चालन गर्ने ऐनलाई उहाँले अध्यादेशबाट ल्याउनु भयो। यी जम्मै प्रयासहरू उहाँका एक्लै हिँड्ने, सर्वसत्तावाद लाद्ने यो प्रयास हो र केपी ओलीको सर्वसत्तावाद चल्दैन, राजा ज्ञानेन्द्रको पनि चलेन।
सुभाष ठकुरीजी, अब सर्वसत्तावादतर्फ मुलुक उन्मुख हुँदैछ, किनभने भएको परिवर्तनबाट संस्थागत भएको जुन संविधान छ, संविधानले ल्याएको पहिलो व्यवस्था प्रतिनिधि सभा सुरुमै विघटन गरियो होइन।
अब यसमा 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 यसो गरौँ।
अब अन्यलता भने अस्थिरतामा फेरि मुलुक जाँदैछ। उहाँको यो कदमले यहाँले स्थायित्वका लागि भनेर भन्नुभएको छ, किनभने अहिलेको प्रधानमन्त्रीको यो कदमले त स्थायित्व दिने सम्भावना पनि भएन। एउटा कुरा बैठकमा सहभागी नहुने, संसदलाई चाहिँ बाइपास गर्ने, संसदमा जानुपर्छ भनेर पहिल्यै संसद विघटन गर्ने, यो कदमलाई कसरी जायज मान्न सकिएला? उहाँको यो कुरा त एक हिसाबले ठिक।
सबभन्दा पहिलो कुरा के भने उहाँको अभिव्यक्ति अब हाम्रै पार्टीको अब अहिले विघटित संसदको सदस्य हुनुहुन्छ उहाँ। उहाँको अभिव्यक्तिबाट मलाई कस्तो लाग्छ भने उहाँको अभिव्यक्तिबाट होइन, उहाँले जुन समूहको प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँको अभिव्यक्तिबाट के लाग्छ भने नेपालमा ऐतिहासिक जनआन्दोलनको माध्यमबाट जुन एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ, कम्युनिस्ट पार्टीको सरकार हामीले गठन गऱ्यौँ, त्यो कम्युनिस्ट पार्टीको सरकार चाहिँ कम्युनिस्ट पार्टीको सदस्यको दृष्टिमा त्यो चाहिँ विपक्षी कुनै अर्को दलको सरकार जस्तो उहाँहरूको बुझाइरह्यो होइन, त्यो बुझाइरह्यो।
उहाँको भने रामकुमारी झाँक्रीजीको ठिक छ, भन्नुहोस् न प्लिज। आजका दिनमा त अब विपक्षी त भयो नि, विपक्षी भन्दा पनि ठुलो विपक्षी भयो, किनभने हुँदा खाँदाको
एउटा यसबाट सुन्नु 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 सुन्नुहोस्
स्वतन्त्रतापूर्ण विपक्ष भयो अब त
संसदै विघटन गरिदिनु भयो उहाँले।
सुन्नुहोस् न, यसो यसो अलिकति सुनौँ। यसबाट यो पुष्टि हुन्छ। सबभन्दा पहिला चाहिँ बुझ्नुपर्ने कुरा के छ भने केपी ओली सामान्य प्रधानमन्त्री अथवा हाम्रो अध्यक्ष भनेको चाहिँ के हो भन्ने कुरा उहाँले बुझ्नु पर्यो। उहाँ व्यक्ति होइन, उहाँ के हो भने महाधिवेशनले चुनेको अध्यक्ष हो। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलिसकेपछि सर्वसम्मतिले संसदीय दलको चुनेको नेता हो। नेता चुनेको कारणले उहाँ प्रधानमन्त्री हुनुभएको हो।
होइन, यसमा विवादै छैन। मैले के भनेको भने बैठक चाहिँ तपाईँको चाहिँ के भने अस्वीकार गर्ने, संसद बैठक विघटन गर्ने, होइन ठिक छ, यो पुरानो कुरा भन्दा पनि नयाँमा जाउँ न, सठिक, प्लिज प्लिज।
अब मैले यहाँ के भन्न खोजेको, सुन्नुहोस्, अलिकति सुन्नुहोस् न, अलिकति सुन्नुहोस् न, अलिकति सुन्नुहोस् न, सुन्नु, अलिकति भन्न दिनु, अलिकति भन्न दिनु, नयाँमै हो।
संसद विघटन गर्ने कुरालाई जस्टिफाई गरौँ न यहाँ।
अब कुरो के हो भने उहाँ चाहिँ पहिलो अध्यक्ष हो, पहिलो अध्यक्ष हो। कुनै पनि पार्टीको बैठकमा एजेन्डा प्रस्तावहरू जे निर्माण हुन्छ, जे प्रस्तुत गरिने हो, दुईटा अध्यक्षले संयुक्त रूपमा गहन छलफल र समझदारीबाट लाने भनेर भनिएको थियो नि, भनिएको थिएन? भनिएको थियो।
समझदारी हुँदाको सन्दर्भमा यो कुरा
हामी केन्द्रीय
त्यो त्यो सुन्नुहोस्,
हो,
सदस्य हो र
त्यो सुन्नुहोस्,
समझदारी हुँदाको सन्दर्भमा
25% केन्द्रीय सदस्यले बैठकको माग गर्ने हाम्रो विधानको राइट हो यो।
त्यो सुन्नुहोस् न, तपाईँको समय त मैले चुप लागेर बसेँ नि त, मेरो समय बोल्नु मलाई सुन्नुहोस्।
नचाहिने कुरा अध्यक्षको बैठकको प्राधिकार हुँदैन, सदस्यलाई हुन्छ।
अब सुन्नुहोस्, दुईटा अध्यक्षले जब एजेन्डा लाने कुरामा उहाँले छलफल कहाँ गर्न थाल्नुभयो? उहाँले त गुटमा छलफल गर्न थाल्नुभयो। दुईटा अध्यक्षको त छलफल भएन, गुटको छलफल गर्न थाल्नुभयो।
स्वभावले भइहाल्छ नि त्यो त गुटमै गर्ने हो।
गुटको छलफल गरेर नेतृत्वलाई खुइल्याउने काम गर्न थाल्नुभयो, आरोप लाउने काम गर्न थाल्नुभयो। अनि त्यस पछाडि तपाईँले अहिले हेर्नुभयो भने सरकार त बनिया हो नि, सरकार संसदप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
संसदप्रति उत्तरदायी भयो त सरकार।
संसदप्रति उत्तरदायी हुनुपर्छ, तर सरकारका मन्त्रीहरू त प्रधानमन्त्रीप्रति उत्तरदायी हुनुपर्छ नि।
अब
देखियो त? देखिएन नि। अब यहाँ के देखियो? झलनाथ कमरेडको मन्त्री, प्रचण्ड कमरेडको मन्त्री, माधव कमरेडको मन्त्री, यस्तो चाहिँ नि व्यक्ति
र
त्यो त अहिलेको कुरा होइन सुभाषजी, लामो समयदेखि यस्तै चल्दै आएको छ तपाईँको पार्टीभित्र, अहिले नयाँ भएको हो र त्यो चाहिँ,
नेताहरूको मन्त्री देखियो। अब सुन्नुहोस् सुन्नुहोस्, अलिकति मलाई सुन्नुहोस् न, सुन्नुहोस् न। त्यस कारण हाम्रो सरकार स्ट्रङ भएन। हाम्रो सरकारमा समीकरणले बढी काम गर्यो। हाम्रो सरकारमा के भन्दाखेरि गुटबन्दीले काम गर्यो।
त्यस कारणले संसद विघटन गर्नुभयो।
गुटबन्दीको कारणले सरकारलाई काम गर्न नदिने वातावरण सिर्जना भयो। तर पनि हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा धेरै काम भएका छन्। जस्तो हावादारी कुरा भन्ने कुरा गर्नुभयो नि, अहिले रेल आएर बसेको छ, रेल चल्दैछ, त्यो हावादारी होइन, चल्छ नि, आएको रेल चल्छ नि।
सलाहको खै त खोइ कहिले चल्ने रहेछ त?
प्राविधिकको कारणले त्यहाँ चाहिँ नि सुन्नुहोस्
होइन, त्यो रेल पूर्व पश्चिम रेल होइन,
पानी जहाज कहिले चल्ने
सुन्नुहोस्, रेल चल्छ।
त्यो
रहेछ?
अब अमलेशगञ्जसम्म पाइप आयो, सुन्नुहोस्, अमलेशगञ्जसम्म पाइप आयो, पाइपलाइन आयो, पेट्रोल आयो, डिजल आयो, मट्टीतेल आयो, त्यो चितवनसम्म बन्दैछ।
त तपाईँको चाहिँ के भने कुर्ता होइन, त्यो त पुरानै
अब बनेको होइन भनेर भन्ने, चाइनासँग जोडिएका 8 वटा भन्दा बढी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन बिचमा नबोल्नुहोस् न, तपाईँलाई अनुशासन हो त होला, सुन्नु न,
अहिले परियोजना नै बन्द छ। तपाईँको सुरुङ मार्ग कहाँ गयो कुन्नी? तपाईँको सुरुङ मार्ग हेरौँ न। तपाईँले फास्ट ट्र्याकको एउटा काउन्टर
होइन।
सुन सुन्नु सुन सुन्नु न सुन्नु न
प्रोजेक्ट सुरुङ मार्ग सुरु गर्नुभएको थियो,
म यो
सुन्नु न
कहाँ गयो त्यो?
बहसलाई यहीँ रोकेर एउटा छोटो ब्रेकमा जान्छु, त्यस पछाडि फेरि यहाँहरू समक्ष आउनेछु।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु
आजको बहसमा हामी रामकुमारी झाँक्री र सुभाष चन्द्र ठकुरीसँग बहस गरिरहेका छौँ। प्रधानमन्त्रीको संसद विघटन गर्ने कदमका पक्ष र विपक्षमा जसरी समाज छ त्यही ठ्याक्कै त्यही चित्र यहाँ पनि हामीले प्रस्तुत गरिरहेका छौँ। फेरि आउनेछौँ, एउटा छोटो ब्रेक। विश्रामपछि पुनः स्वागत छ। आजको बहसको यो श्रृङ्खलामा हामी नेकपाका दुई पक्षका नेताहरू रामकुमारी झाँक्री र सुभाष चन्द्र ठकुरीसँग संवाद गरिरहेका छौँ। यहाँहरूलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। म रामकुमारी झाँक्रीजी कहाँबाट फेरि जान चाहन्छु, फेरि आउँला म तपाईँकहाँ, केही छैन।
होइन, म होइन, मैले कुरा गरौँ न।
होइन, म आउँछु तपाईँकहाँ फेरि, अब यो बहसलाई अगाडि बढाउँछु म। अब सुन्नुहोस् न, यो जुन केपी शर्मा ओलीले तपाईँहरूले जतिसुकै भन्यो भने उहाँले संसद विघटन गर्यो, तपाईँहरूका यो विरोध आलोचना तपाईँको चाहिँ के अरे बैठकमा आउनु पर्यो भन्ने मागलाई त उहाँले कुनै टेरपुच्छर लगाउनु भएन। संसद विघटन गरेर उहाँ त अगाडि बढिसक्नुभयो र भनी पनि के राख्नु भएको छ भने अब यो विघटन भएको संसद बिउतँदैन भनेर उहाँले निरन्तर भनिराख्नु भएको छ। त्यो कन्फिडेन्ट उहाँले व्यक्त गरिसक्नु भएको छ। के गर्नुहुन्छ तपाईँहरू? तपाईँको आन्दोलनप्रति जनताको केही रुचि छ जस्तो लाग्दैन?
उहाँसँग हाम्रो कुन अब हाम्रो राष्ट्रपति होइन, राष्ट्रपति कार्यालयले जे गर्न पर्ने थियो गरिसक्यो, प्रधानमन्त्रीले जे गर्न पर्ने हो गरिसक्नुभयो। त्यस कारण उहाँहरूको हातमा पनि केही छैन।
के गर्नुहुन्छ त अब?
उहाँले विघटन भरेको संसद बिउताउन सक्ने उहाँसँग अधिकार पनि छैन र उहाँले गरेको गलत कदम सच्याउने ठाउँ दुईटा छ। यो राजनीतिक प्रश्न हो भनेर उहाँले जवाफ लेख्नु भएको छ सर्वोच्च अदालतमा। त्यो जवाफलाई टेकेर हामी राजनीतिक हिसाबले त्यसको समाधान सडकबाट खोज्छौँ। यो संवैधानिक र कानुनी प्रश्न हो, त्यसकारण हामीले रिट निवेदन लिएर गएका छौँ र त्यो संवैधानिक कानुनी उपचारबाट सर्वोच्चबाट यो असंवैधानिक कदमलाई हामीले उल्टाउँछौँ। किनभने यसमा यो किन संवैधानिक हो?
रामकुमारीजी, अब निर्वाचनमा जाने भनेर उहाँले घोषणा जुन गर्नुभएको छ, तपाईँले अघि पनि भर्खरै भन्नुभयो कि केपी ओलीलाई मात्रै हामीले अगाडि ब्यानर बनाएर यो भोट प्राप्त गरेका होइनौँ, कम्युनिस्ट पार्टी र हामीले गरेको योगदानका कारणले जनताले भोट दिएका भनेर भन्नुभएको छ नि। झन् राम्रै अवसर दिनुभएको छ त प्रधानमन्त्री निर्वाचनमा जाने यहाँहरूलाई।
निर्वाचनमा त पहिलो कुरा त अहिले उहाँले यो निर्वाचन छँदा खाँदाको बहुमतलाई भुइँमा डालेमा आगो लाएर पिठोको खरानी बनाएर अनि यो आफ्नो अलोकप्रियताको यस्तो ग्राफ बढेका बेलामा कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाचन गराउनु होला, उहाँले झापैबाट जित्नु होला, दमकबाट जित्नु होला त?
त्यसकारण उहाँको यो आज उहाँले चाहिँ जिल्ला जिल्लामा 1-2 सय 40-40 जना कतिजना अहिले साइबर सेना बनाउने भनेर हाम्रो एकजना मेरो मित्र अनन्य मित्र चाहिँ हिँडिरहनु भएको छ र सोसल मिडियाकै साइबर सेना होइन भन्नु परेन मेरो मित्रलाई, अब उहाँ म सँगसँगै प्रोग्राममा भेटिन्छ, दुईवटा प्लेटफर्ममा काम गर्छौँ।
को तपाईँको अनन्य मित्रको सार्वजनिकै होला बताइदिनुहोस् न।
त्यसकारण हिँडिरहनु भएको छ, साइबर सेना घोषित बनाउने छ। अनि त्यो बनाएर केही सोसल मिडियामा पोल गराएको भरमा अनि त्यस पछाडि उहाँको हालत के होला र उहाँ यो चुनाव गराउन चाहनुहुन्न, यो संविधानलाई नाच्न चाहनुहुन्छ, सङ्घीयतालाई नाच्न चाहनुहुन्छ। उहाँले यो गणतन्त्र चाहिँ विद्या भण्डारी कमरेड राष्ट्रपति नभएको भए यो पनि नाच्न चाहेको हो कि भन्ने देखिन्छ। किनभने 72को संविधानलाई आफूसँग नभएको अधिकार प्रयोग गरेर संसद विघटन गरेर जनताको प्रतिनिधिमूलक थलोलाई यसरी आक्रमण गरेर विघटन गर्ने कुनै पनि नेता हुनै सक्दैन त्यो प्रजातान्त्रिक अथवा लोकतान्त्रिक चरित्रको। त्यसकारण उहाँसँग लोकतान्त्रिक चरित्र छैन, उहाँले निर्वाचन बनाउन चाहेकै होइन र निर्वाचनदेखि निर्वाचन गर्ने कुरा पनि लोकतन्त्र होइन क्या। लोकतन्त्र होइन,
सानो बच्चादेखि नै राजनीतिमा लाग्नुभयो, लड्नुभयो, भिड्नुभयो, किनभने जब पहिलोचोटि सांसद भइराख्नु भएको थियो, अब जनताको बिचमा गएर राम्रोसँग चाहिँ के अरे जनताको सेवा गरौँला भने त पहिले विघटन गरे तपाईँ धेरै आक्रोशित हुनुभएको रहेछ है।
होइन यसो सुन्नुहोस् होइन। त्यसकारण के हो भने चुनावदेखि चुनावमा जाने लोकतन्त्रको मानकको गफ गर्छन् के साथीहरूले। जनताले काम गर्न दिने म्यान्डेट दिएको छ 5 वर्षमा, संविधानमा डिफाइन छ। यो काम नगर्ने, आफ्ना अयोग्यताहरूले घेराबन्दीमा पर्ने, अनि आफ्नो अयोग्यताले यहाँ त उहाँ चाहिँ प्रधानमन्त्री
होइन, आफ्नो अयोग्यताले भन्दा पनि आफ्नै पार्टी निरन्तर विपक्षीको रूपमा तपाईँहरूले काम गर्नुभयो कि संसदमा पनि के देखिन्थ्यो भने तपाईँहरू चाहिँ विरोध गर्नुहुन्थ्यो प्रधानमन्त्रीको, नेपाली कङ्ग्रेस चाहिँ बरु त्यो विरोध गरेर देखिँदैन थियो।
पार्टी नै होइन। कसरी एकछिन, नो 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 नो, त फेरि यसमा कनेक्ट ल ल ल यसमा चाहिँ महेन्द्रजी करेक्सन गर्नुहोस्। पार्लियामेन्टमा प्रधानमन्त्रीले ल्याएको, सरकारले ल्याएको कुनै बिल फेल भयो, कुनै बजेट फेल भयो, नो नो नो, नीति कार्यक्रम फेल भयो, बजेटका सिद्धान्त र प्राथमिकता फेल, त्यो त पास गर्नु पर्दैन, तर पनि त्यो सबै चिज
बिल त फेल भएन, तर नयाँ कार्यक्रमहरू ठाउँ ठाउँमा ब्रेक लाउनुभयो भन्ने आरोप तपाईँमाथि त्यही छ के?
पार्लियामेन्टमा चाहिँ जनताको म त सरकार हामीप्रति के अरे संसद मार्फत जनताप्रति उत्तरदायी हुन्छ। एक्जिक्युटिभ मन्त्री परिषद का सदस्यहरू प्रधानमन्त्री मार्फत संसदप्रति उत्तरदायी हुन्छन्। हामी संसद मार्फत जनताप्रति उत्तरदायी हुने हो, हामी सरकारप्रति उत्तरदायी होइन। सत्तापक्षीय सांसद हौँ, त्यसकारण सरकारका बजेट नीति कार्यक्रमलाई व्हिप लाग्छ, हामी पास गर्छौँ। तर कैयौँ विधेयकहरू हुन्छन् ती हामी संशोधन गर्छौँ। त्यही कारणले हामी सरकारको मन्त्री या शाखा चाहिँ होइन। त्यसकारण हाम्रो स्वतन्त्र भूमिका पनि हुन्छ पार्लियामेन्टमा। म पहिलोचोटि पार्लियामेन्टेरियन भएँ होला, तर पार्लियामेन्ट्रीका धेरै अभ्यासहरू पढेर देखेर आएको छु।
पक्कै पनि तपाईँहरूले राम्रै भूमिका निर्वाह गर्नुभएको छ, त्यसमा आपत्ति छैन।
त्यसकारण यो कुरा हाम्रो गलत कुरा हो भन्ने कुरा होइन।
म सुभाष चन्द्र ठकुरीजी कहाँबाट जान चाहन्छु, यो कसरी तपाईँ चाहिँ मान्छेहरूलाई जवाब दिन सक्नुहुन्छ कि?
र यो
किनभने संविधानले काहीँ कतै व्यवस्था गरेको छैन, पुराना नजिरहरू अन्तर्राष्ट्रिय अभ्यास भन्नुभयो, पुरानो संविधान होइन यो नयाँ संविधान हो, जनता तपाईँहरू नै लडेर ल्याएको संविधान भनेर भन्नुभएको छ।
होइन,
तपाईँ आफै संविधान सभामा हुनुहुन्थ्यो संविधान बनाउँदा होइन, त्यसमा त यो व्यवस्था छ र संविधान प्रधानमन्त्रीले विघटन गर्न पाउने, संसद विघटन गर्न पाउने?
सुन्नुहोस् न, सबभन्दा पहिलो मजाले छ 76को साथमा प्रधानमन्त्रीले सुन्नुहोस्, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्न सक्नेछ भनेकै छ।
त्यो दिन गयल हुनुहुन्थ्यो क्या सुभाष ठकुरीज्यू?
85मा संविधान सुन्नु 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 न
कहाँ भनेको छ भने प्रधानमन्त्री के अरे संसदले कुनै पनि हालतबाट प्रधानमन्त्री दिन नसके, उसले चाहिँ अविश्वासको प्रस्ताव चाहिँ सामना के अरे उसले चाहिँ के अरे पारित गर्न नसके, प्रधानमन्त्री दिने प्रयत्न हुन सकेन भने मात्रै हुने भनेको छ।
सुन्नु सुन्नु सुन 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 सुन्नु न। अब 76को साथमा त्यो कुरो उल्लेख छ, सबैले संविधान पढेकै छ, हामीले संविधान लेखेकै हो। अब 85मा के कुरो उल्लेख छ भने संसदको आयुको सम्बन्धमा होइन 5 वर्षको हुनेछ, तर अगावै विघटन नभएको खण्डमा भन्ने छ कि। त्यसले गर्दाखेरि यो विषय, यो
यसलाई म सहजीकरण गर्छु
होइन, हुँदा
सुन्नुहोस्, यो
महेन्द्रजी।
खाँदाको संसद विघटन गरेर नयाँ निर्वाचनमा जाने भनेर भन्नुभएको छ।
विषय तपाईँ के गर्नुहुन्छ
मान्छेले किन पत्या छैनन् भने, होइन, मान्छेले किन पत्या छैनन् भने यदि उहाँ चाहिँ तपाईँको 4 महिना पछाडि निर्वाचन गर्नुहुन्थ्यो भने त अहिले 4 महिना अगाडिको हुँदा खाँदाको संसद जहाँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो विघटनै गर्नुहुन्थ्यो, उहाँले निर्वाचन गराउने मुड नै छैन उहाँको भनेर भनिराख्नु भएको छ कि?
सुन्नुहोस्, होइन मूड छैन भन्न मिलेन। उहाँले त मिति तिथिसहित यो मितिमा निर्वाचनमा जाउँ भनेर भन्नुभएको छ। निर्वाचनमा जानुपर्ने कारण के छ भने आफ्नैबाट घेराबन्दीमा परेपछि प्रतिपक्षी सुन, प्रतिपक्षीसँग त फेस गर्नु परेन नि।
कस्तो खालको घेराबन्दी, जसो कुनै पनि नीति कार्यक्रम फेल भएको छैन, बिल फेल भएको छैन भनेर रामकुमारी झाँक्रीले भनिराख्नु भएको छ।
सुन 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 न सुन न, विधेयकको कुरो होइन, विधेयक सुन, सरकारले ल्याउनु पर्ने विधेयक संसदमा ल्याउन नदिएर अल्झाएका धेरै घटनाहरू छन् है।
अनि कहाँ के गर्नुपर्ने त अब केपी ओलीलाई?
सरकारले गरेका राष्ट्रिय स्वाभिमानका कामहरू होइन,
जस्तो राष्ट्रिय स्वाभिमानका
संसदमा
राष्ट्रिय हितका
कामहरू
कुन फेल भयो, कुन फेल भयो सोध्नु।
कामहरू होइन, सुन्नुहोस्, राष्ट्रिय हित, सुन्नु सुन्नुहोस्, अलिकति बोल्न दिनु न, अलिकति बोल्न दिनु न, सुन्नु सुन्नु, अलिकति बोल्न दिनु न।
एक ढिक्का भएर सबैले ताली बजाएको थियो लिम्पिया धुराको नक्सा सार्वजनिक गर्दाखेरि, होइन तपाईँको ल प्लिज प्लिज
त्यो पनि त तपाईँलाई त थाहा छ नि, कमरेड केपी ओलीको नेतृत्वमा आजसम्म त धेरै सरकार गठन भयो नि।
केपी ओलीको नेतृत्वमा नागरिकता विधेयक पनि संसदमा आयो, तपाईँलाई थाहा छ। केपी ओलीको नेतृत्वको सरकारले लिम्पियाधुरा लिपुलेखदेखि महाकालीभन्दा पछाडिको जति पनि नेपालको गुमेको भूभाग थियो त्यसलाई समेटेर नक्सामा ल्याउनु भयो र नेपालले प्राप्ति गर्ने भनेर भन्नुभयो।
तपाईँले नागरिकताको विधेयकको कुरा गरिहाल्नुभयो। नागरिकता विधेयकमा त अत्यन्त तपाईँको के भने राष्ट्रियता विरोधी कुराहरू त्यहाँ समावेश गरिएको थियो।
सुन्नु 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 न,
त्यसका कारणले राज्य व्यवस्था समितिले विरोध गर्यो, राज्य व्यवस्था समितिले मान्छेहरूलाई बोलायो, राज्य व्यवस्था समितिलाई अस्वीकार गर्यो।
अलिकति मलाई बोल्नु दिनु न,
त्यो चाहिँ मुलुकको हित विपरीत छ भनेर भनिएको थियो तपाईँहरूकै नेताबाट है, फेरि मैले बाहिरबाट होइन
सुन्नु न। अब हामीले जब लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गऱ्यौँ नि, अब हाम्रै नेता कमरेडहरूले भन्नुभयो हात समाएर लेख्न लगाइयो, भारतले सोधेर गर्नु पर्थ्यो होइन भनेर भन्नुभयो भने सरकारलाई सहयोग गरेको पाइयो त।
त्यस्तो भनेको छ र?
अहिले सुन्नु, भन्नुभयो त, भन्नुभयो नेपाली जनता साँची छन्, नेपाली जनता साँची छन्, पार्टी कार्यकर्ताहरू साँची छन्। अब तपाईँले अर्को कुरा पनि बुझ्नुपर्छ, हामीले हिजो चाहिँ वर्षौँ वर्षसम्म हटाउन नसकेको तपाईँको चाहिँ विराटनगरको कन्सुलरको अफिस हामीले हटायौँ। तपाईँले देख्नुभयो सामान्य प्रधानमन्त्रीले नाकाबन्दी लगाएको बेलामा नाकाबन्दीलाई डटेर सामना गर्नुभयो। चाइनासँगको 8वटाभन्दा बढी नाका खोल्ने सम्झौता गरेर खोल्ने प्रयत्न गरेर अहिले केही नाकाहरू खुलिसकेको अवस्था छ। पारवन सन्धि गर्नुभयो लगायत हिजो चाहिँ तपाईँको भूकम्पबाट प्रताडित मुलुकलाई पुनर्निर्माण
होइन, त्यो विगतको कुरा होइन। अब सुन्नुहोस् न, निर्वाचन जुन घोषणा गरिएको छ होइन, सुभाषजी, निर्वाचन जुन घोषणा गरिएको छ यो निर्वाचन हुनका लागि, गर्नका लागि गरिएको निर्वाचन हो?
गरेर यति धेरै काम गर्नुभयो। रानी पोखरीदेखि लिएर धरहरादेखि लिएर सारा सुन्नु न बनाउनु भयो। सुन्नु न, हावादारी कुरा होइन। मैले सुन्नु न, म के भन्दैछु भने, मैले यहाँ के कुरामा जोड्न खोजेको भने,
किनभने यो निर्वाचनलाई मान्छेहरूले चाहिँ शाही कालमा राजा ज्ञानेन्द्रले घोषणा गरेको स्थानीय निर्वाचन जस्तो बताइरहेका छन् होइन।
एकछिन मलाई बोल्न दिनु न।
समय छोटो छ हाम्रो, सकिन लाग्यो।
सम्माननीय प्रधानमन्त्रीज्यूले काम गर्न नसकेको कारणले यो चाहिँ अविश्वासको प्रस्ताव अथवा घेराबन्दी भएको होइन। सम्माननीय प्रधानमन्त्रीले नेपालमा महत्त्वपूर्ण भौतिक निर्माणदेखि लिएर अनेकन कामहरूको सुरुवात गर्नुभएकोले, त्यसलाई अन्ततिर चाहिँ दिशा दिन खोज्नु भएकोले
असाध्यै काम गरे भएर
तर सुभाषजी, हो लोकप्रिय छ कि छैन भन्ने कुरा, लोकप्रिय छ कि छैन भन्ने कुरा संसदमा परीक्षित हुनु पर्यो कि परेन भन्नुहोस् त?
चाहिँ के हो भने प्रधानमन्त्री लोकप्रिय हुन खोज्यो भनेर खुट्टा तान्ने काम भयो आफ्नै पार्टीभित्रबाट। सुन्नु, अर्को कुरा भनेको के भने राष्ट्रिय हितका पक्षमा महत्त्वपूर्ण काम गरेको हुनाले विदेशी चलखेल भयो।
होइन, लोकप्रिय भने लोकप्रिय हुँ छौँ कि छैन भनेर भन्नका लागि
अहिले सुन्नु न, अहिलेको कुरा के हो भन्दाखेरि, अहिलेको के भन्दाखेरि जति घेराबन्दी भएको छ होइन, अविश्वासको प्रस्तावको कुरा आएको छ, राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउने षड्यन्त्र भएको थियो, यी सबै कुराले के जनाउँछ भनेर भन्दाखेरि हाम्रो पार्टीलाई फुटाउने, प्रतिगमन चाहिँ निम्ताउने, अस्थिरता चाहिँ मुलुकमा निम्ताउने, स्थिर सरकार चाहिँ चल्न नदिने, विकास हुन नदिने, समृद्धि ल्याउन नदिने, त्यो खालको षड्यन्त्र भएको हुनाले केपी शर्मा ओली जनताको म्यान्डेट लिएर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताबाट चुनिएर आउनु भएको हुनाले जनताको नासो जनतालाई बुझाउँछु र फ्रेस म्यान्डेट लिनको लागि जाउँ भनेर भन्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि त्यो
तपाईँको होइन, सुन्नुहोस् न, अब मेरो प्रश्न सुन्नुहोस् न तपाईँ, होइन सुन्नुहोस् न, एकपटक म तपाईँलाई अब एकछिन तपाईँ रोकिएर छोटो मेरो प्रश्न सुन्न चाहनुहुन्छ? तपाईँको प्रधानमन्त्री यति धेरै लोकप्रिय हुनुहुँदो रहेछ र होइन, सुन्नुहोस् न, यति धेरै लोकप्रिय प्रधानमन्त्रीले संसदमा गएर आफ्नो लोकप्रियता प्रस्तुत गरेर त्यहाँका सांसदहरूको बहुमत सिद्ध फेरि गरे भए भइहाल्थ्यो नि। आफू परीक्षित हुनुपर्दा, आफूमाथि चाहिँ अविश्वासको प्रस्ताव आउन खोज्दा, आफू चाहिँ लोकप्रिय छु कि छैन भनेर जाँचिन पर्दा संसदै विघटन गरिदिने?
संसद विघटन गर्नुपर्ने बाध्यकारी स्थिति सिर्जना भयो नि त। अविश्वासको प्रस्ताव कहाँबाट आएको? विरोधीले गरेको हो, प्रतिपक्षले गरेको हो, नेपाली काङ्ग्रेसले गरेको हो?
अविश्वासको प्रस्ताव फेस गर्ने हो प्रधानमन्त्रीले।
नेकपा भित्रैको अधिवेशनपछि अध्यक्ष बन्नुहोस् भनेर प्रस्ताव गरिरहँदा, अबको चुनावपछि प्रधानमन्त्री बन्नुहोस् मलाई चाहिएन भनेर भनिरहँदा, अहिले चाहियो, हाताहाती चाहियो, अहिले हट भनिसके पछाडि त्योभन्दा विकल्प के थियो?
अन्त्यमा रामकुमारी झाँक्रीजी, हाम्रो समय सकिया छ।
संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै प्रधानमन्त्रीले गर्नुभयो, यो के अन्यथा भयो?
अन्तिममा रामकुमारी झाँक्रीजीलाई म समय दिन्छु। जस्तो प्रधानमन्त्रीले अब संसद विघटन गरिसक्नु भएको छ कि अब यो निर्वाचन पछाडि चाहिँ प्रधानमन्त्री छोडिदिन्छु, पार्टीको महाधिवेशन पछाडि अध्यक्ष छोडिदिन्छु, के गर्नुहुन्छ ल भन्नुहोस् त?
मैले प्रश्न बुझेँ, मलाई भन्न दिनुहोस्। होइन, प्रश्न अघि नै उहाँले भनिसक्छ, म बुझिहालेँ। उहाँ संविधान सभामा सदस्य हुनुहुन्थ्यो र उहाँको कार्यकालमै संविधान बनाएको।
जम्मा 2 मिनट समय छ हाम्रो।
आफैले बनाएको संविधानमा के व्यवस्था थियो भन्ने पनि संविधान सभाका सदस्यलाई हेक्का छैन। संविधानमा चार प्रकारको सरकारको परिकल्पना गरिएको थियो।
हेका छ।
संविधानको धारा 76 को 1 अनुसारको सरकारले विश्वासकै मत ल्याउनु पर्दैन, त्यो चाहिँ बहुमतको सरकार हो। 76 को उपधारा 2 र 3 को सरकार 2 को संयुक्त हो, 3 को सरकार सबैभन्दा ठुलो पार्टीको हो। त्यो दुईटा सरकारले 4 अनुसारको विश्वासको मत लिन पर्छ। 4 अनुसार दुईटा सरकारले, 2ले पनि 4 अनुसार, 3ले पनि 4 अनुसारको विश्वासको मत लिएन भने 5 अनुसारको, सुन्नु 5 धारा उपधारा 5 अनुसारको सरकारले 6 अनुसार विश्वासको मत प्राप्त गरेन भने उपधारा 7 मा चौथो खालको उसलाई मात्रै यो कुरा हो।
ठिक छ रामकुमारीजी, म अन्तिममा तपाईँबाट के जान्न चाहेँ भने कार्यक्रमको समय सकिएको छ। तपाईँलाई अन्तिममा मात्रै के जान्न चाहन्छु भने संसदको अब एउटा चाहिँ भेन्टिलेटरमा छ, सर्वोच्च अदालतले के गर्छ भन्ने जुन कुरा छ,
त्यसकारण यस्ता गलत धाराको कोट गरेर यस्ता कुरा गरेर होइन, मैले कुरा तपाईँले मलाई उहाँले उहाँका प्रश्न उहाँले जवाफ दिँदै जम्मै उत्तर दिनुपर्ने थियो। के थियो भने त्यसकारण गलत धाराको प्रयोग गरेर संविधानमा हुँदै नभएको अधिकार पर्ने गर्ने यो गैर संवैधानिक काम गर्नुभएको छ। यसका विरुद्ध सडकमै छौँ, केही भन्नु छैन।
सर्वोच्चले फैसला उहाँको सदर गरिदियो भने
त्यो त सदर गरिदियो र गरिदिन्छ या गरिदिन्न भन्ने कुरा त हामी रिट लगेर गएका मान्छेलाई यहाँ तपाईँलाई फैसला मैले सुनाउने भए त किन रिट लगेर जान्थ्यौँ त? त्यो त न्यायालयले, त्यो त हामी राजनीतिक प्रश्नको निरूपण राजनीतिक हिसाबले नै गर्छौँ, सडकबाटै गर्छौँ, गरिरहेको छौँ।
राजनीतिक रूपबाट के गर्नुहुन्छ तपाईँहरू भने सडकबाट गर्नुहुन्छ।
किनभने गरेर धेरै तानाशाहहरू हटाएको दुनियाँमा इतिहास छ। नेपालका भारेभुरे जम्मै हट्छन्।
अनि सबभन्दा पहिलो कुरा के भने सुन्नुहोस्, सबभन्दा पहिलो कुरा के भने नेतृत्वलाई खुइल्याउने,
हस्, यहाँहरूले समय दिनुभयो, महत्त्वपूर्ण संवादमा सहभागिता जनाइदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
नेतृत्वलाई विस्थापित गर्ने, नेतृत्वलाई नेतृत्व नदेख्ने, नेतृत्व
अब त उहाँको नेतृत्व होइन नि, उहाँको नेतृत्व होइन नि, अब फरक तपाईँको
गलत
नदेख्ने
नेता।
नेतृत्वलाई
होइन, काम
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
खुइलाउनुपर्छ, विस्थापन गर्नुपर्छ।
गरिरहेकोलाई अल्झाउने, बाधा अड्चन।
आदरणीय दर्शकहरू, बहसको आजको समय यहाँ सकिन्छ। हामी अर्को श्रृङ्खलामा अरू पात्रहरूका साथ उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।